नमस्ते सबैजनालाई है। आज फेरि एउटा सानो भलिबलको सानो इतिहास लिएर आइरहेको छु। आशा छ यसलाई अलिकति पोजिटिभ माइन्डसेट लिएर हेरिदिनुहुन्छ भने सबैलाई अनुरोध गर्दछु। विशेष के भन्छु भने मलाई एउटा यो पहिल्यैदेखि रहर थियो यो भनिदिनु पर्ने, यो पब्लिक समाजमा ल्याउनु पर्ने। मैले आशा गरेको थिएँ मेरो सिनियर दाइहरूले कसैले वाचन गर्छ भनेर। अब सबैले तै चुप मै चुप र अहिलेसम्म होइन भएपछि के देख्यो भने अहिलेसम्मको भलिबलको यो परिस्थिति आउनलाई यो हाम्रो इतिहास पनि थोरै जिम्मेवारी भएको महसुस गरेँ। मैले यो किन भनिराख्नु र यसलाई बुझाइराख्नु खोजिरहेको छु भने नि, कुनै पनि चिजको अतीत, वर्तमान र भविष्य हुन्छ। यो अतीतले वर्तमानलाई असर पारिरहेछ र वर्तमानलाई असर पारिरहेको अवस्थामा भविष्य हाम्रो निश्चितै डाँडोलै हुन्छ भन्ने कुरा मलाई चाहिँ महसुस लाग्न थालिसकेको छ। त्यस कारणले मैले एउटा भलिबल सम्बन्धी मैले जानेको बुझेको होइन इतिहासलाई म त सबै समाज राख्दछु। यहाँ मलाई कसै कुनै जातीय समुदाय, क्षेत्रीय भूगोल र कसैसँग मैले यसलाई कसैलाई रिसिभी साट्न र अथवा यस्तो यस्तो भयो भन्नलाई भन्नु खोजेको होइन। मैले के बुझाउनु खोजेको छु भने के भएको थियो त पहिला भलिबलमा, नेपाल भलिबलमा, यो अलिकति बुझ्नु छ। म सर वान लाइन भन्ने कोसिस गर्छु। मसँग सबै मैले आफ्नो ऊ चाहिँ राखेको छु रेकर्ड होइन। अब यसमा कतिजना उहरूलाई असर पनि पर्न सक्छ, त्यसलाई चाहिँ अगाडि नै म माफ माग्छु हात जोडेर। जाति समुदायलाई पनि असर पर्न सक्छ, भूगोललाई पनि असर पर्न सक्छ होइन। यो चाहिँ मैले नेपालको भलिबल भविष्यमा राम्रो होस् भनेर एउटा सरर र एउटा यसलाई फिडब्याक कसरी गर्ने र यसलाई कसरी ट्याग भलिबल गर्ने भन्ने किसिम सानो बनाएको। यो कुनै मेरो यसमा कुनै लोभ लालसा र कुनै केही छैन, किनभने म बुढो भइसकेँ। अब हामीले म यहाँ कसैले नभन्ने अवस्था आएपछि मैले व्याख्या बनाउन अलिकति मैले जानेको बुझेको र मेरो सिनियरहरूसँग भएको कन्भर्सेसनसँग म तपाईँहरूसँग प्रस्तुत गर्दैछु। यसमा चाहिँ उल्टो अनर्थ नलाउनुहोस्। अब सुन्नुहोस्, नेपालको पहिलो ब्याजीहरू भनेको हाम्रो अब ऋषि दाईको पालो भन्नु कप्तानीदेखिको सुरु भयो। त्यसमा अब रेशम अहिले हाम्रो सल्लाहकार रेशम दाई, उहाँ दाई थुप्रो हुनुहुन्छ होइन। लगभग लगभग अब त्यसको लगतैको ब्याजहरू भनौँ न, अब हाम्रो कपिल गुरु, जय गुरु, दिपक दाई, अब यो अब आयो भनौँ न होइन, पहिलो लट्स भनौँ न, योमै गरौँ होइन। अब म के भन्छु भने यो म्याटरहरूमा त्यतिखेर भर्खर भर्खर जम्दै थियो, नेपाल टिम राम्रो थियो, हाम्रो साझा फुलबारी भनिन्थ्यो, सबैले राम्रो गर्थ्यो, एकले अर्कालाई सपोर्ट गर्थ्यो, पोजिटिभ ओहो आहा भलिबल भन्ने थियो, राम्रो थियो, इमान्दार थियो, सरर त्यसलाई एउटा ठिकै थियो। त्यसमा एउटा नकारात्मक टिप्पणी भन्ने केही थिएन होइन। भर्खर भर्खर भलिबल खेल्नु सुरु गरिँदै थियो, राम्रो थियो। र त्यसको लगतै झन्डै झन्डै गोल्डन इरा भनौँ न, एउटा राम्रो स्टेपमा आउने दाइहरू अब लगातार जब दिपक दाई, जयनारायण दाईहरू उहाँहरूको अब लिडमा आउनुभयो अनि गङ्गा दाई उहाँहरू अब कपिल गुरु उहाँहरूको एउटा लिड लबै भइसकेपछि होइन एउटा टिम तयार भयो। त्यतिखेर अब ज्या बाहिरबाट कोच आउने, सिकाउने आदि इत्यादि गर्ने भयो। अलिकति फर्ममा देखिनु पर्यो, एउटा फर्मेट देखा पर्न थाल्यो नेपालको होइन। त्यो एकदम राम्रो पक्ष थियो है। त्यतिखेरसम्म नेपालमा कुनै राजनीतिसम्म चलेको थिएन। त्यतिखेर अलिअलि मात्रै राजनीति हुन्थ्यो, यसो जाँगे साँगे धोइदिने, कट्टु चट्टु यसो मोजा सोजा धोइदिने, खैनी मारिदिनु पर्ने आदि इत्यादि मात्रै थियो होइन। अब त्यो पछाडिको अब सरर अलिकति स्टेप फरवर्ड भएर आउँदाखेरि होइन, जस्तो अब हाम्रो प्रेम दाईहरूले अमेरिकातिर पनि हुनुहुन्छ, प्रकाश दाई, अब भनौँ न यो दाईहरूको झन्डै ब्याजी आइपुग्दा, जोरज दाई यहाँहरू आइपुग्दा आइपुग्दासम्ममा पनि लगभग लगभग ठिकै थियो। तर यहाँ अलिकति के भइदियो भन्दा नि त्यतिखेर पाटोमा चाहिँ कस्तो भने अनफर्चुनेटली अहिलेको भनौँ अब जब अञ्चल अञ्चल स्तरीयमा कम्पिटेटिभ हुँदाखेरि बागमती अलिकति र कोशी होइन अलिकति थियो। अब गण्डकी सबै राम्रै हो, नभए भेरी पनि अब त्यो दाइ खेल्दा पहिला अब कस्तो भइदियो भने अलिकति गर्दाखेरि अब त्यो उताहरू यता आएपछि कोशी अलिकति बलियो हुने अवस्था आइसकेपछि कोशीले अलिकति आफूलाई पावरफुल भनौँ, अब हाम्रो दाइहरू सिनियर माफ पाऊँ भइसकेपछि कोशीको वर्चस्व अलिकति बढी भयो है। त्यसमा चाहिँ कस्तो भइदियो भने कोशीले अलिकति लगभग मान्छेलाई झन्डै झन्डै अब हाम्रो उसको हप्की तप्की सबै चल्ने हो होइन नेपालमा होइन।
त्यो लगभग एउटा गोल्डन इरै भनौँ न, सबै नराम्रो गेम चाहिँ खेलेर होइन, त गेमै खेलेर हो, उनीहरूलाई त्यस्तो होइन के अरे क्वालिटी यस्तो नभएर होइन, अब अलिकति बलियो मै हुँ भनेपछि सबै त्यही हो होइन। अब उहाँहरू राम्रै थियो, राम्रै गरेको हो, राम्रो पनि हो, पर्ने पनि पर्ने हो, सबै यसरी रेकर्ड हेर्दाखेरि ठिकै पनि थियो होइन। अब अरू अरू प्रदेशबाट पनि राम्रै, अब भनौँ त्यतिखेर जिल्ला अञ्चलबाट पनि राम्रै थियो, अब गण्डकीबाट पनि राम्रै, अब त्यहाँ मिलन्दाहरू यताउति अब भनौँ सबै राम्रै थियो। अब यहाँ के देखा पर्यो भन्दाखेरि अलिकति के हुन्छ, जब मान्छेको ह्युमन नेचर हुन्छ, जब अलिकति आफ्नो टिम राम्रो हुन्छ अनि डोमिनेसन सुरु हुन्छ है। कसैले अलिअलि सबैलाई पेल्न थाल्यो होइन, पेल्न थाल्यो, पेल्नु त राम्रो पनि खेल्थ्यो अभियसली, अब पेल्नु पनि सुरु गरेछ होइन, यो अहिले हामीले बुझ्दा है। अब पेल्न थालेपछि के भयो भन्दाखेरि यसमा एकदम लगभग लगभग रणनीति त्यहाँदेखि सुरु भयो नेपाल भलिबलमा है। अब त्यो कस्तो भइदियो भने त्यो शरदचन्द्र शाह चाहिँ एकदम एउटा नाम लिनु मैले किन लिएको भन्दा यो लेजेन्डरी मान्छे है, जसले जेसुकै भन्दा शरदचन्द्र शाह नेपाल भलिबललाई माथि पुऱ्याउने मान्छे हो। एबिसी थियो हाम्रो पालामा, सी पनि टिम पनि गर्ने मान्छे भनेपछि भलिबललाई एकदम फेभर गरेको मान्छे है। अब म के भन्नु खोज्दैछु भने अहिले जब कोसी बलियो अलिअलि हेप्नु सुरु भयो होइन, हेपेपछि यहाँ कस्तो भने भलिबल अचानक त्यस्तो भइसकेपछि बागमती भनौँ भ्यालीबाट एउटा सानो विद्रोह जस्तो भनौँ न, विद्रोहलाई नभनौँ, मान्छे लाने भित्र भ्यालीमा जाने, अब सबैजना मान्छे त्यतिखेर काठमाडौँ एउटा के अरे सेन्ट्रलाइज भइरहेको अवस्थामा सबै मान्छे भेला हुने सबै थियो। र त्यहाँ अलिकति भन्दा टिम राम्रो हुन थाल्यो त्यहाँबाट है। त्यहाँबाट अनसर्टेनिटी के हुन्छ भने म एउटा अहिले माइन्ड नहोस् है, यो कस्तो भने नेवार समुदायमा अलिकति कस्तो भने राम्रो राम्रो केटा त्यतिखेर हाई एकदम खाइ पाइ अर्को भन्दा त सुकिला मुकिला हो होइन, अब जति नै गरे पहिलाको कथा होइन, सुकिला मुकिला हो। नेवारहरूको बडी बिहेभियर सबै राम्रो हो भनेर उनीहरूले अचानक गेममा डेभलप गर्यो, यति राम्रो गरेको थियो, टिम राम्रो थियो, गोल्डन इरामै झन्डै भन्नु भन्दा पनि हुन्छ, यति राम्रो राम्रो मान्छेहरू थियो, बेस्ट मान्छेहरू होइन हाम्रो नेवार समुदायको होइन। अब हाम्रो थुप्रो थियो, अब नाम तपाईँहरू आफै अहिले लामो हुन्छ भन्दै जाँदा वाचन गर्दै जाँदा नेवार राम्रो राम्रो गरेको नेवारहरू टिम पनि राम्रै हो, पर्नु पनि पर्ने हो उनीहरूले। कोसीलाई जब हाम्रो कोसीको ब्याच पछाडि अनसर्टन अब सेन्ट्रलाइज हुन थाल्यो भलिबल। अब त्यो हुँदा के भयो भन्दाखेरि नेपाल टिममा बढी होइन नेवार पर्न थाल्यो है, नेवार समुदायको वर्चस्व भयो भनौँ न। यसो मैले अन्धा नभन्नु है, तपाईँहरूले यहाँ गलत अर्थ नलाउनु है। वर्चस्व भयो, साँच्चै टिम पनि राम्रो हो, यसलाई राम्रोलाई राम्रै भन्नुपर्छ, हामीलाई पनि हामीले यसमा विरोध छैन होइन। तर जब जुनै पनि पहिला कोसीले अलिअलि दादागिरी गरेको थियो होइन, अब नेवार समुदायको यहाँ चाहिँ कस्तो भने उनीहरूको वर्चस्वमा आएपछि आफूले शासन जिते जस्तो के भयो भने उनीहरूलाई अलिकति वर्चस्व गर्न थाल्यो सबै। यहाँ त कस्तो भयो भने ट्रेनिङमा पनि नेवारै बोल्नुपर्ने जस्तो अवस्था आइसक्यो। मैले कुनै अपनाउनु भन्नु खोजेको होइन, त्यहाँ टिम पनि राम्रो थियो। हेर्नुहोस् तपाईँहरूलाई भन्दाखेरि नेपाल वर्षभन्दा राम्रो थियो, गोल्डन इरा जस्तो नै भन्नुपर्छ होइन। अब त्यो लगातार हुनु बित्तिकै कस्तो भयो भने नेवार समुदायमा तब त्यो भइसकेपछि अब यहाँ पीडित गर्ने मान्छे के हो भने छिटपुट छिटपुट गर्दा पीडित कोसी पनि अलिअलि परिराख्नेहरू पनि परिराख्ने भन्दाखेरि के बसिन्छ भन्दा पश्चिमी क्षेत्र, दक्षिणी क्षेत्र, यता क्षेत्रहरूलाई, बागमती क्षेत्रलाई चाहिँ भ्यालीले मान्छे गनेन अलिकति है। त्यो एउटा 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 भनौँ न त्यसलाई एउटा एउटा उनीहरूलाई एउटा छाप र हेपा होइन। त्यतिखेर के भन्ने काठमाडौँको त्यस्तै थियो, हामीलाई अहिले पनि थाहा छ, बाहिरको मान्छेलाई हेप्ने अलिकति थियो, त्यो किसिमको थियो, त्यो छाप परेर बसिरहेको थियो। उता पहिला कोसीले पेल्नुसँग पेलेको थियो है, यता भ्यालीले भनौँ न होइन, काठमाडौँ भ्यालीको प्लेयरले पेल्नुसँग पेल्यो सबैलाई है। लगभग लगभग के हुन्छ भने अब सुकिला मुकिला सबै भइसकेपछि अब विदेश जाने कता कता भएपछि अचानक हाम्रो कस्तो भयो भने नेपालमा चाहिँ नेपाल चाहिँ कस्तो भइदियो भने खस आर्य भनौँ न हाम्रो समुदाय केटा राम्रो है, मैले भन्नु त्यसो नराम्रो भन्नु खोजेन, राम्रो खेल्न थाल्यो। जब उनीहरूले गेम खेल्न थाल्यो के अरे उनीहरू राम्रो खेल्यो, राम्रो टिम हो खस राम्रो, यसलाई नराम्रो भन्नु सबै राम्रै भनौँ न, प्रगति आफ्नो हस्तान्तरण गर्दै गरेको राम्रो टिम हो। तर यहाँ के भइदियो भन्दा बिचमा म्यानेजमेन्टमा अलिकति नेवार समयकै वर्चस्व भयो, त्यसमा अलिकति भनौँ न खाटाठुटु पेलान पुलान ठाटाठुटु गर्ने। यहाँ के भयो भने पहिला कोसीले सबैलाई पेल्यो, त्यहाँदेखि भ्यालीले सबलाई पेल्नु सुरु गर्यो है। अनि त्यो कस्तो भयो भने त्यतिखेर चाहिँ हाम्रो बढी पेल्ने भनेको चाहिँ कस्तो कस्तोलाई पर्यो भने बाहिरबाट आएकोलाई पर्यो। अब त्यसमा अरूभन्दा पनि हाम्रो खसारे दाजुभाइहरू अलिकति दिमाग भएकै मान्छेहरू, उनीहरूले शीतलता धैर्य साथ अप्नाएर होइन एकदम राम्रो काम भनौँ न निकाल्यो। उहाँहरूले अब आफूलाई अब्बल बनाउँदै बनाउँदै गएपछि सबल बनाउँदै बनाउँदै गयो। अहिले अब धेरै लामो समय अब द्वन्द्वकालको कुरा हो, त्योभन्दा पछाडि आएपछि खसाएर साथीहरू भाइहरू राम्रो पनि खेलेको छ। मैले भनेको जबरजस्ती परेको छ यस्तो भनेको छ, राम्रो खेलेरै परेको, देखाएरै परेको सबै है। अब उहाँहरूले राम्रो भइसकेपछि टिम पनि राम्रो हुन थाल्यो, सबै सबै थियो। तर यहाँ के देखा पर्न थाल्यो त भन्दा नकारात्मक त्यो ह्याङओभर जुन कोसीले पेलेको भ्यालीलाई, भ्यालीले पेले जुन बाहिरको मान्छेलाई त्यो ह्याङओभर अहिले देखा पर्दैछ क्या। अहिले के भयो भने हाम्रो अब आइसक्यो भने चाहिँ अहिले समग्रमा हेर्ने हो भने नेपाल भलिबल कसको हातमा छ भनिराख्नु पर्दैन है। त्यो के देखा पर्यो भन्दा भयो भने त्यसले चाहिँ के देखि एउटा अलिकति के छ भने मलाई चाहिँ डाउट लाग्यो है। हामीलाई यस्तो गरेको थियो यो हो, उनीहरू मिलाउँदै मिलाउँदै हल्का गर्दै जाँदाको चाहिँ कस्तो हुन्छ भने अहिले लगभग लगभग पारा फेरि त्यही आउँदैछ होइन। हामीलाई पेलेको थियो, हामी पेल्नुपर्छ होइन। यहाँ गुरुहरू को कसको नाम नलिउँ, म अहिले पनि भन्छु नेपाल भलिबलसँग कतिजना पद अधिकारी पनि हुन्छ हो, पेलेको तपाईँहरूलाई अन्याय भएको छ थियो, गरेको पनि हो, मैले मान्छु। सबैलाई कहाँ साँची बकाउनु लाग्छ भने म गएर बकाउँछु, सुन्नुहोस् कुरा। अब कतै मेरो चाहिँ मनमा तपाईँहरूले एउटा के क्लियर गरिदिनु, तपाईँहरूलाई कतै त्यो पो छ कि जसको कारणले तपाईँहरूले पनि आज त्यो गर्दै पो हुनुहुन्छ कि होइन। यहाँ त कुरा त सोच्नुपर्ने आइसक्यो मैले होइन। तर मलाई थाहा छ, मलाई जहाँसम्म लाग्छ त्यसो नहोस्, तर यसले असर के देखाउँदैछ भन्दा फल्नालाई गर्ने, यसले के हुन्छ भने व्यक्तिहरू जब कोसीले गर्यो, एउटा भ्यालीले गर्यो, काठमाडौँ भ्याली भनौँ न गर्यो, र त्यसको सजाय चाहिँ सबै नेपाल भलिबलले नै बिहोर्नु पर्ने हो कि होइन। नेपाल भलिबलले मात्रै बिहोर्नु पर्ने त नेपालको भलिबल ध्वस्त छ होइन। यो त अन्य हामीले यसलाई स्वीकार्न तयार छैनौँ होइन। अहिले पीडितमा तपाईँहरू कतिजना यस्तो यस्तो चेपेर लगेको छ तपाईँहरूलाई, तपाईँहरूको टाउको छाती भिताइ पुऱ्याएको थाहा छ, मलाई नभनौँ, मलाई सबै थाहा छ को कसले तपाईँहरूलाई अन्याय गरेको छ, कुन कुन काठमाडौँ को कसले तपाईँहरूलाई तिरस्कार गरेको छ, तपाईँहरू कसरी उभिनुभयो, सब इतिहास मसँग छ है। र म तपाईँहरूलाई हार्डली के गर्दैछु भने त्यो इतिहास फेरि नदोहोऱ्याउनुहोस्, सबै मिलेर हामी त्यो इतिहास दोहोऱ्याउनु दिनुहुन्न हामीहरू सबैले। यदि त्यो इतिहास दोहोऱ्याउनु तपाईँहरू छ भने म नाम व्यक्ति व्यक्तिको नाम लिएर फल्नाले यति साल यति गरेको, फल्नाले गरेको, अहिले यसले गरेको, अहिले यसले गरेको, अहिले रिस फेर्दैछ, म व्यक्ति व्यक्तिको म नाम तोकेर म टाँसिदिन्छु है। म सम्पूर्ण शक्तिलाई चेतावनी दिँदैछु होइन, चेतावनी भन्दा सल्लाह सुझाव हामी सबै मिलेर गरौँ। किनभने हाम्रो वर्तमानमा जुन एउटा कुरो एउटा एक अर्कालाई हेप्ने लिएर आएको थियौँ, म कोसीको मान्छे हो, सत्य मैले बोल्नै पर्छ। कोसीले हेप्नु सुरु गरेको, डोमिनेट गरेको हो हो हो, त्यो माथि आएर काठमाडौँमा बस्नेले पनि गरेको हो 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 होइन। त्यो माथि नेवार समुदायहरूले पनि केही समय नरिस चित्त नदेखाउनुहोस्, गरेको हो, नेपाल भलिबललाई ध्वस्त हेपेकै हो होइन। र अहिले आउँदा पनि के दिन्छ, त्यही रोग देखा पर्दैछ अहिले, फेरि त्यही रोग देखा पर्दैछ भलिबलमा। तपाईँले हेपेर त्यसरी नै जाने हो भने चाहिँ हामी खत्तम, बाई बाई टाटा भन्छ नि, त्यही हो। अब हामीले गर्नुपर्ने के, एक बार जानु पर्यो। अनि तपाईँहरूलाई आफ्नो क्षेत्रसँग आफ्नै मात्रै मान्छे उनलाई अगाडि बढाउनु मन छ भने तपाईँ आफ्नो ठाउँमा जानुहोस् काम गर्नु, म जस्तो म आफ्नो ठाउँमा गरिरहेको छु होइन। अब नेपाल भइसकेपछि तपाईँको के हुन्छ भने नेपाल सम्पूर्ण तपाईँहरूको, तपाईँहरूले चलाउनुपर्छ, तपाईँहरूको हातमा छ होइन। तपाईँहरूले गर्नुपर्छ यसलाई कसरी गर्ने के गर्ने त्यही भनेर तपाईँहरूलाई त्यहाँ पुऱ्याएको होइन। यसमा सबभन्दा म अहिलेसम्मकोमा सबभन्दा म एउटा राम्रो, मलाई एउटा मात्रै नेपाल भलिबल चलाउनु मलाई जितेन्द्र चन्दलाई म अघि धेरैले पनि भन्ला जितेन्द्र चन्दको गुणगान नौ जितेन्द्र चन्द मान्छे मात्रै एउटा राइट म्यान राइट प्लेस देखेको छु होइन। अरूले चाहिँ कतै रिसै साधेर बसेको छ कि तपाईँहरू नेपालको मान्छे हो, नेपाल भलिबल हेर्छु भनेर गरेको मान्छे हो। तपाईँहरू आफ्नो जिल्ला प्रदेश अञ्चल हेर्छु भनेर बसेको मान्छे होइन, गाउँ हेर्छु भनेर बसेको मान्छे होइन। यदि तपाईँहरू जिल्ला प्रदेश गाउँ छ भने आफ्नो ठाउँ जानुहोस्, नेपालको भलिबल विकास कसले गर्छ भन्ने उसलाई त्यो ठाउँ छोडिदिनुहोस्। मेरो त कुन छैन, मलाई लोभ लालच के छैन, म बस्ने भएन गरिदिने भएन, मलाई लागेको कुरा छ। तर डिटेल छ एकदम, यो बनाउँदा धेरै लामो कहानी छ। नेपाल भलिबल कसरी बिग्रेको छ भने चाहिँ मलाई पुरा थाहा छ। हेर्नुहोस् है, मलाई जतिसम्म मलाई धेरै आशा गरेको थिएँ कुनै न कुनै गुरुहरूले यसको व्याख्या वर्णन गर्नुहुन्छ भनेर। अब म के चाहन्छु भने ठुलो सिनियर वर्गले आफ्नो के के गरेको थियो त्यो इतिहास सबैलाई खोल्नुहोस्। किनभने यहाँ आफूले गल्ती गरेको कुरा खोलेपछि, एक अर्कामा गरेपछि, आत्मा शुद्धि गरिसकेपछि सबैले बाटो मुक्ति बाटो पाउँछ। होइन भने सिनियरहरू तपाईँहरू पनि मर्दाखेरि चाहिँ नि वैतरणी नदी तर्न सक्नुहुन्न। तब कतिजनाले भलिबललाई यसो यसो भएको हो, इतिहास यस्तो, इतिहास सत्य बताइदिनुहोस् सबैलाई। किनभने यो मैले देख्दाखेरि अहिलेको कुण्ठ अड्केको चाहिँ नि यो पुरानो कतिवटा छ, यसको थुप्रै कारण छ नेपालमा भलिबल विकास नहुनुको कारण। एउटा मेन कारण चाहिँ अगाडिको रिसको अलिअलि विष चाहिँ अड्केरै बेला बेला उकाल्दाखेरि नै हाम्रो भलिबल चाहिँ विकास नभएको है। अन्तमा यसलाई माफ गर्नुहोस्, मैले त्यस्तो तरिकाले भन्नु खोजेको होइन, कसैको दिल दुखाउनु ठेस दुखाउने होइन। अहिलेको कतिजना मेरा समकालीन साथीहरूले भयङ्कर दुःख भयो, उहाँहरूलाई यतिसम्म गरेर चाहिँ त्यो फिल्मको कथा जस्तो उहाँहरूले त त्यस्तो गर्नु भएको छैन। खास त उहाँहरूले त भित्तामा तर्काएर दिनुपर्ने हो सबैलाई, र उहाँहरूले त्यस्तो गर्नु भएको छैन, उहाँहरूले पनि समझदारी अप्नाउनु भएको छ। तर पनि मनमा अलिअलि कतै कतै होइन तपाईँहरूले राख्नु भएको जस्तो देखिन्छ। प्लिज त्यसो गर्नुहुन्न। हाम्रो भलिबल हामी जगाउँ होइन। जय नेपाल, जय नेपाल भलिबल।